झट्ट हेर्दा कोरियन फिल्मका नायक जस्तो देखिने नेपाली चलचित्रका पछिल्लो पुस्तामा निकै रुचाइएका नायक हुन् सलिनमान बानिया। सलिनमानको जीवनकथा निकै नै रोचक एवं चाखलाग्दो रहेको छ। सलिनमानको जन्म मे 5, 1995मा काठमाडौँमा भएको थियो। उनको परिवार पुर्खैदेखि व्यापार व्यवसायमा संलग्न थियो। उनी सानैदेखि एक सफल व्यापारी बन्ने लक्ष्य बोकेर अगाडि बढेका थिए। सलिनमानको आफ्नो प्रारम्भिक शिक्षा ग्यालेक्सी पब्लिक स्कुलबाट पुरा भयो। पावरवाला ठुलो चस्मा लगाउने र खैराको जस्तो दाँत भएकाले उनी निकै कुरूप देखिन्थे। उनीसँग कोही साथी बन्न पनि मान्दैनथे। साथीले निकै मजाक उडाउने हुँदा उनी स्कुल जान पनि मान्दैनथे। उनले सानो छँदा हिरो बन्छु भनेर सपनामा पनि सोचेका थिएनन्। उनी सानो छँदा निकै कम बोल्थे। उनले आफूले मन पराएको केटीसँग पनि बोल्नै सक्दैनथे। उनले एउटी केटीसँग नजिक हुँदा पिटाइ खाएका थिए, तर त्यो केटी आफ्नो साथी मात्र रहेको उनले बताएका छन्। त्यो केटी साथी गर्लफ्रेन्ड रहेको र त्यो सँगै आफू नजिक भएकाले चार पाँचजनाको समूहले उनलाई नयाँ बानेश्वरमा नराम्रोसँग पिटेको अनुभव उनले सुनाउँछन्। कसैले पिट्छ कि भनेर उनका भिनाजु ट्युसन कक्षाको बाहिर बस्थे र उनी ट्युसनबाट निस्किएपछि सँगै जान्थे। उनी आफ्ना भिनाजुको आकर्षक शरीर देखेर निकै नै प्रभावित भए र भिनाजुकै सङ्गत गर्न थाले। त्यसपछि उनी जिम जान थाले, बक्सिङ सिके, आकर्षक बडी बनाए। त्यसपछि उनको आत्मविश्वास निकै नै बढेर गयो। उनले बिबिएसम्म आफ्नो अध्ययन पुरा गरेका छन्। उनको उचाइ 5 फिट 8 इन्च रहेको छ। त्यसपछि उनले खाली समयमा मोडलिङ पनि सिके। टाइमपासका लागि मोडलिङ सिकेका सलिनमानले आफू एक सफल व्यावसायिक अभिनेता बन्छु भनेर कहिले सोचेका थिएनन्। एक दिनको कुरा हो, उनलाई अचानक झरना थापाले चलचित्र ए मेरो हजुरको सिक्वल ए मेरो हजुर टूका लागि नायकको रूपमा अभिनय गर्न अफर गरिन्। आफूले कहिले अभिनय नसिकेको र पहिलो फिल्ममा नै नायकको रूपमा मुख्य भूमिकामा देखिनुपर्ने हुँदा उनले सिधै अस्वीकार गरे र आफूले अभिनय गर्न नसक्ने बताए। उनका परिवारले पनि उनलाई अभिनय गर्न अनुरोध गरे, तर झरनाले तिमी सक्छौ, मैले अभिनय गर्न सिकाउँछु भनेपछि उनीमा आत्मविश्वास जागेर आयो। त्यसपछि उनले स्क्रिन टेस्ट पास गरे। सुरुमा चलचित्रको अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह हो भन्ने सुन्दा उनको सातो नै गएको थियो। जसोतसो चलचित्र निर्माण सकियो र चलचित्रको प्रदर्शन पनि भयो। चलचित्र रातारात सुपरहिट भयो र उनी रातारात भाइरल बन्न पुगे। त्यसपछि उनको फिल्म क्यारियर सुरु भयो। त्यसपछि उनले यात्रा चलचित्रमा काम गरे। त्यो चलचित्रले पनि निकै राम्रो दर्शकको प्रतिक्रिया पायो। सलिनमानले राम्रो टिम र राम्रो स्क्रिप्ट भए मात्र चलचित्रमा साइन गर्ने गर्छन्। उनले चलचित्रको पारिश्रमिक पनि धेरै लिँदैनन्, किनकि उनले पारिश्रमिक धेरै लिनुभन्दा त्यही पैसाले राम्रो चलचित्र बनाउनु पर्ने कुरामा जोड दिन्छन्। उनले आफूलाई कुशल अभिनेता भन्ने मान्दैनन्। आफूले अभिनयमा धेरै सुधार गर्नुपर्ने कुरामा उनको जोड छ। तपाईँलाई सलिनमान बानिया कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै यस्तै खाले रोचक भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।